दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेख नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गरिने त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ र भारत सरकारको तर्फबाट चाहिँ नेपालको दाबी पुग्दैन भनेर एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित होइन, किनकि वार्ताको टेबलमा दुवै पक्षका प्रमाणहरूले मात्रै दाबी पुग्छ कि पुग्दैन भन्ने कुरालाई निर्क्योल गर्न सक्दछन्। हामीले दाबी गरिरहेको सन्दर्भ चाहिँ 1816 को सुगौली सन्धिका समयमा कायम भएको सीमा नै वास्तविक सीमा हो भन्ने नेपाल सरकारको मान्यता हो। अर्कोतर्फ चाहिँ खास गरी दुईवटा पार्टीको नेतृत्वको सरकारका सन्दर्भका बारेमा सरकार असफल भयो भन्ने अर्थमा कतिपयले टिका टिप्पणी गरिरहेका सुन्दछु म चाहिँ। सफल केलाई मान्ने, असफल केलाई मान्ने भन्ने खालको सन्दर्भका बारेमा तथ्यहरू नै महत्त्वपूर्ण विषय हुन् भन्ने म ठान्दछु। तथ्यले के भन्दछ त्यसैको आधारमा सरकार सफल कि असफल भन्ने कुरा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी यो सरकार बन्नुभन्दा पहिले मुलुकको अवस्था कस्तो थियो भन्ने कुराबाट यो सरकारको सफलता असफलताको मूल्याङ्कन हुन्छ। अर्थात् जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मुलुकको राजस्व घट्दो क्रममा थियो। शिक्षक कर्मचारीहरूले समयमा तलब पाउँदैनथे, निर्माण व्यवसायहरूले आफूले गरेको कामको भुक्तानी पाइराखेका थिएनन्। त्यस्तो अवस्थामा सरकार बनेको थियो। अर्कोतिर चाहिँ उद्योग व्यवसायीहरू चाहिँ अत्यन्त हताश निराश भइरहेको अवस्थामा चाहिँ आर्थिक मन्दीको जस्तो अवस्थामा, आर्थिक सङ्कटको अवस्थामा यो सरकार बनेको थियो। ती सबै घटनाक्रमहरूलाई आधार बनाएर हेर्ने हो भने आज कस्तो अवस्था छ भनेर भन्दाखेरि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता वृद्धि भएको छ, शिक्षक कर्मचारीले तलब पाउँछ कि पाउँदैन भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। यतिसम्म कि निर्माण व्यवसायहरूले आफ्नो पुरानो भुक्तानी सबै प्राप्त गरिसकेका छन् र एक प्रकारले भन्नुहुन्छ भने मुलुकमा मौद्रिक तरलता विस्तार भएको अवस्था छ। सरकार स्थायित्वको आधार तयार गर्नका लागि बनेको सरकार आफै अस्थिरताको वाहक बन्दैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो सरकार आफ्नो पूर्ण कार्यकाल निर्वाचन नभएसम्मका लागि चाहिँ उनीहरूले जे सहमति गरेका छन् त्यो आधारमा अगाडि बढ्दछ भन्ने कुरामा ढुक्क हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।